बिना गल्ती कसैले तपाईलाई नराम्रो भन्यो भने, नराम्रो व्यवहार गर्यो भने तपाई के गर्नुहुन्छ? अब सबैको एउटै उत्तर हुन्छ, मैले कुनै पनि गल्ती गरेको छैन र बिना गल्ती मलाई कसैले नराम्रो गर्छ भने म सोध्छु, तिमीले मलाई किन यस्तो गर्यो भनेर। कसैले जवाफ दिनुहोला, बिना गल्ती कसैले मलाई नराम्रो व्यवहार गर्छ भने म उसँग झगडा गर्छु। त्यस्ता व्यक्तिलाई इग्नोर गर्ने व्यक्तिहरू पनि तपाई हाम्रो वरपर हुन्छन्। म तपाईलाई के भन्छु भने यो समाजमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छेहरू पनि छन्, असाध्यै राम्रा व्यक्तिहरू पनि छन् तपाई हाम्रो वरपर, र कामै नलाग्ने खराब क्षुद्र व्यक्तिहरू पनि तपाई हाम्रो समाजमा, तपाई हाम्रो वरपर प्रशस्तै मात्रामा भेटिने गर्छन् र देखिने गर्छन्। हेर्नुहोस्, जिन्दगीमा सबै मानिसको एउटा सपना हुन्छ, केही बन्छु, केही गर्छु, जीवनमा मैले केही गर्नुपर्छ, मेरो परिवारको निमित्त, मेरा निमित्त, मैले जीवनमा यो काम गरेँ भने म जीवनमा सफल हुन्छु, यो तरिकाबाट म जीवनमा अगाडि बढेँ भने मैले यो यो कुरा प्राप्त गर्न सक्छु भनेर जीवनको यो यात्रा तय गरेका हुन्छन् भने त्यो जीवनको यात्रा तय गर्दै जाने क्रममा त्यस्ता खराब व्यक्तिहरू तपाईसँग बारम्बार ठोकिने गर्छन् है। बारम्बार तपाईसँग न्यु खोज्ने व्यक्तिहरू पनि अवश्य हुन्छन्। त्यस्ता व्यक्तिहरूको पछाडि लागेर त्यस्ता क्षुद्र व्यक्तिसँग मुखामुख गर्नुको सट्टामा त्यस्ता व्यक्तिलाई इग्नोर गरेर आफ्नो सपना प्राप्तिका लागि जीवनको यात्रा तय गर्नु नै सबैभन्दा बुद्धिमानी कुरा हो। अब फेरि यहाँ प्रश्न उठ्छ, कसैले नराम्रो गर्यो भने त्यसलाई केही पनि नगर्ने, त्यसलाई त्यत्तिकै छाडिदिने? हेर्नुहोस्, आकाशमा फर्केर थुकियो भने त्यो थुक आफ्नै अनुहारमा पर्छ। तपाई बाटोमा हिँड्दै हुनुहुन्छ, हिलो बाटोमा एउटा गाडी आयो, त्यो गाडीले तपाईलाई हिलो छ्यापेर गयो। अब तपाई के गर्नुहुन्छ? तपाईले आफू कहाँ जाने हो, आफ्नो बाटोलाई तय गर्नुहुन्छ, आफ्नो यात्रालाई तय गर्नुहुन्छ कि त्यो व्यक्तिसँग झगडा गर्न थाल्नुहुन्छ कि वरपरको समाजलाई बोलाएर मलाई यो व्यक्तिले यस्तो यस्तो गर्यो भनेर छलफल गर्नुहुन्छ कि अथवा त्यो व्यक्तिसँग झगडा गर्न थाल्नुहुन्छ भन्नुहोस् त। हेर्नुहोस्, यस्ता हिलो छ्याप्ने मैले एउटा उदाहरण दिएँ तपाईँलाई। यस्ता जीवनमा हिलो छ्याप्ने व्यक्तिहरू तपाईँ हाम्रो जीवनमा प्रशस्तै मात्रामा भेटिन्छन्। त्यस्ता व्यक्तिहरूसँग झगडा गरेर समय व्यतीत गर्नुभन्दा आफ्नो सपनाका लागि अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। हे, मलाई यसले हिलो छ्याप्यो, यसले किन यस्तो गरे, यसो कारणले गर्दा यस्तो भयो भनेर आफूले तय गरेको यात्रामा जानुको सट्टा त्यो कुरामा भुलिएर बसियो, त्यो कुरामा तपाईले समय व्यतीत गर्नुभयो भने तपाई जहाँ जानुपर्ने थियो, जे कुरा गर्नुपर्ने थियो, जुन सपनाका लागि तपाई दौडिरहनु भएको थियो, जुन लक्ष्य प्राप्तिको लागि तपाईले आफ्नो यात्रा तय गर्नुभएको थियो, त्यो त तपाईको पूरा नहुने भयो नि त। हेर्नुहोस्, कसैले जीवनमा तपाईलाई नराम्रो गरिराखेको छ भने त्यो व्यक्तिसँग तपाईले डिस्कस गरेर, त्यो व्यक्तिसँग तपाईले झगडा गरेर, त्यो व्यक्तिसँग तपाईले नराम्रो व्यवहार गरेर ऊ सँगसँगै ऊ जस्तो जस्तै व्यवहार तपाईले पनि गर्न थाल्नुभयो भने जीवनमा त्यो खराब व्यक्ति र तपाईबीच के नै भिन्नता रहेर भन्नुहोस् त। मैले अघि पनि भने तपाईलाई, जीवनमा नराम्रा व्यक्तिहरू अवश्य हुन्छन्। तपाई हाम्रो जीवनमा त्यस्ता व्यक्तिहरूलाई इग्नोर गरेर, त्यस्ता व्यक्तिहरूलाई पछाडि छाडेर अगाडि बढ्नु सबैभन्दा बुद्धिमानी हुन्छ। हेर्नुहोस्, जिन्दगीमा मैले अघि पनि भने, फेरि पनि भन्छु, जिन्दगीमा खराब मान्छेहरू बारम्बार तपाईसँग ठोकिरहन्छन्, आइ नै रहन्छन्। त्यो कुरा तपाईले विचार गरेर खराब व्यक्तिको काम खराब व्यवहार गर्नु हो, एउटा सर्पको काम टोक्नु हो, बिच्छीको काम टोक्नु हो भने जस्तै खराब व्यक्तिको काम अरूलाई हानि हुने काम गर्नु हो। त्यति कुरा थाहा पाएपछि, खराब व्यक्ति हो भन्ने कुरा जानिसके पछाडि त्यस्तो व्यक्तिसँग मुखमुखे लागेर समय बर्बाद गर्ने काम कदापि नगर्नुहोस्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? म तपाई सँगसँगै छु। मेरो भिडियो तपाईले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, आफ्नो सपनालाई माया गर्नुहोस्। जे बन्नको लागि तपाईले सोच्नु भएको छ, जे बन्ने तपाईले निर्णय गर्नु भएको छ, त्यसका लागि दत्त चित्त भएर अगाडि बढ्नुहोस्। खराब मानिसहरू आइ नै रहन्छन्, गइ नै रहन्छन्। त्यस्ता व्यक्ति